एक हिसाबले भन्नुपर्दा यो जन्मोत्सव राष्ट्रिय महोत्सव जस्तो पो लागिरहेको छ। यस मानेमा कि सर्वसाधारण भनिएका मान्छेहरू जब सेलिब्रेटी हुन्छन् नि, त्यहाँ मन्त्रीहरूको जन्मोत्सव भन्दा पनि पब्लिकको ज्यादा अटेन्सन हुन्छ, ध्यानाकर्षण हुन्छ भन्ने उदाहरण आज सुब्बा गजेन्द्र नेम्बाङ र सुब्बेनी सविताज्यूले प्रस्तुत गर्नुभएको छ। र हाम्रो सविता भाउजूलाई जन्मदिनको हार्दिक मंगलमय धेरै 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 मुरी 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 शुभकामना। उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवन, उत्तरोत्तर प्रगति, मनमा रहेका सबै इच्छाहरू पुरा हुन्। र उहाँलाई हामी के शुभकामना दिन चाहन्छौँ भने उहाँको आयु राष्ट्रकवि माधव प्रसाद घिमिरेको भन्दा लामो होस्। अनि अहिले 100 वर्ष क्रस गर्नुभएका आदरणीय सत्यमोहन जोशीज्यूको भन्दा पनि लामो होस्। हामी यो उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। र सविता भाउजूलाई मैले पहिलोचोटि कहाँ देखेको थिएँ, म यहाँलाई भन्न चाहन्छु, टेलिभिजनको पर्दा, मोबाइलको स्क्रिनमा देखेको थिएँ, त्यहाँ देखियो। त्यसपछि भाउजूसँग अर्को ठाउँमा भेट हो र त्यसपछि मेरो मनमा भाउजूप्रति सदैव श्रद्धा पैदा भयो। दाजुप्रतिको विश्वास सधैँ थियो गजेन्द्र नेम्बाङजीप्रति। उहाँ तेज तरार हुनुहुन्छ, प्रखर हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, हर हिसाबले कम्पिटेन्ट व्यक्तित्व भनेर मैले उहाँलाई प्रशंसा गर्न चाहन्छु। गजेन्द्र नेम्बाङजीको नाम चाहिँ मैले अहिले सुनेको होइन है, फेरि यहाँका म प्रश्नै भनिदिन्छु। मैले उहाँलाई पनि भनेको थिएँ, मनोक्रान्तिको जतिखेर सिक्का जमिरहेको थियो, अहिले पनि उहाँहरू मनोक्रान्ति भनेर सोसल साइटहरूमा, मिडियाहरूमा धेरै सल्लाउनुहुन्छ र राम्रो काम गरिरहनु भएको छ। योगी विकासानन्दले उहाँको नाम धेरैचोटि लिनुहुन्थ्यो। पुरानो सिडी सुन्नुहोस् तपाईँले एकचोटि, मैले सुनेको छु। जस्तो हाम्रो गोविन्द बोहरा कमान्डर हुनुहुन्छ, त्यसपछि हाम्रो गजेन्द्र नेम्बाङजी हुनुहुन्छ, उहाँहरू त्यसको स्टार अभियन्ता हुनुहुन्छ। या फेरि अभियन्ता भन्नासाथ यो अलिक गडबडी पैदा भएको छ, सच्याएर बुझ्नु होला। उहाँहरू चाहिँ रियल अभियन्ता हो, फेरि सामाजिक अभियन्ता भनेको होइन। फेरि अस्ति भर्खर 2 मिलियन क्रस गरेको एउटा यो भाइ, सखी गोरीको भाइ के रे, हाम्रो राम्रो राम्रो कपाल पाल्नु भएको छ नि, हो, उहाँकोमा सामाजिक अभियन्ताको छवि तपाईँले देख्नु भएको छ। म धेरै लम्बे तान कुरा गर्न चाहन्न। मान्छेको निम्ति जन्म र मृत्यु शाश्वत सत्य हो। बीचका सबै घटनाहरू भनेको जीवन कटाउने मेलोमेसो हो। मान्छे जुन दिन जन्मिन्छ, जुन बार जन्मिन्छ, त्यो बारलाई उसले हमेसा हमेसा याद राख्छ। दुनियाँमा थोमस अल्भा एडिसन भन्ने विश्व प्रसिद्ध वैज्ञानिकले आफ्नो नामै बिर्सेका थिए अरे प्रयोगशालामा धेरै दिन बस्दा। तर मान्छेले आफ्नो नाम प्लस जन्म मिति जस्तो सुकै परिस्थितिमा पनि भुल्दैन, किनभने त्यो उसको विशेष दिन हो, विशेष दिन हो। यो धरती टेकेको यो पृथ्वीमा निश्चित अवधि सहित रहनको लागि हुन सक्छ म्याक्सिमम परम आयु सहित 150 वर्ष पनि हुन सक्छ कसैको। त्यतिसम्म बाँच्न पृथ्वीमा भिसा पासपोर्ट सहित आएको प्राणीको नाम हो मान्छे। र मान्छेको जिन्दगी हमेसा हाँसी खुसी जिउनुपर्छ। आँसु पनि छ, हाँसो पनि छ, रोदन पनि छ, सबै छ। जिन्दगी इन्द्रेणीमय छ। कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले झरी हुन्छ, कहिले बादल हुन्छ। सृष्टिको नियम अपरम्पार भए जस्तै मान्छेको जीवनमा पनि खुसी, सुख, दुःख, प्रेम, करुणा आदि इत्यादि रिस, अनुराग हुन्छ। यो मान्छेको स्वाभाविक प्रवृत्ति हो। मान्छे इनोसेन्ट भएर मलाई हुन त एउटा याद आउँछ, हाम्रो गजेन्द्र नेम्बाङजी एकदम बौद्धिक व्यक्ति हुनुहुन्छ। All are equal but some are more equal भनेर जिन ज्याक रुसोले ब्याक टु नेचरमा इन्टरप्रिटेसन गर्नुभएको थियो। भनाइको मतलब मान्छे जन्मजात सबै समान हुन्छ, केही चाहिँ विशेष रूपमा समान हुन्छ अरे। को हो त्यो विशेष रूपमा समान? त्यो भनेको धन्दा सेठ, गल्लावाल, ठुला ठुला मानिसहरू, सिसाका महलमा बस्नेहरू, शासकहरू, प्रशासकहरू, ठुला ठुला चिल्ला चिल्ला कारमा हिँड्ने मान्छे विशेष रूपमा समान हुन्छ अरे। हामी जम्मै साधारण मान्छे, अहिले गरेर तपाईँले कुनै धार पत्थर ख्याकोलाले पेले पनि हुने, सम्भव दण्ड भेद नीति आदि इत्यादि प्रयोग गरेर फेलफाल धेलफाल फेलफाल गर्दा पनि फरक पर्दैन भन्न खोज्या होला। तर आजको समयमा हर मान्छेको महत्व छ, उसको।
विशेष खालको खुबीलाई प्रशंसा गर्नुपर्छ। र मैले त यहाँ आउँदा के महसुस गरेँ भने साँचो अर्थमा सच्चा नेपालको इन्द्रेणीमय स्वरूप अहिले यहाँ तिलबहादुर कार्कीजीले नेतृत्व गरेको संयुक्त अपाङ्ग केन्द्रमा तपाईँले देख्न सक्नुहुन्छ। धेरै बाबु नानीहरूको बीचमा यो जन्मोत्सव मनाइएको छ। यसभन्दा अगाडि पनि हामी आएका थियौँ। यहाँ धेरै बाबु नानीहरू हुनुहुन्छ र सायद बाबु नानीको लागि पनि केही स्पेसल उहाँहरूले घोषणा गर्दै हुनुहुन्छ। यो चखेवा जोडी, यो परेवा जोडी, यो अत्यन्तै सुन्दर जोडी सविता भाउजू र गजेन्द्र नेम्बाङजीको जोडीको लागि कुनै गायकले राम्रो गीत गाइदिनु होला। मलाई त गलाले धोका दिएको छ, त्यसकारण गाउँभन्दा पनि सक्दिनँ। र उहाँहरूलाई यति भनिसकेपछि शुभकामनाका दुई शब्द भन्नुभएको थियो, कति 2-3 हजार कति पुगेको, माफ माग्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने गजेन्द्र नेम्बाङजीले जहिले पनि दुखी गरिबको लागि केही गर्नुपर्छ, खास केही काम गर्नुपर्छ भनेर सोच्नुहुन्छ। रोगी, असहाय, गरिब, बालबालिका, दुखीहरूको निम्ति तिलबहादुर कार्कीजीले स्तुत्य पहल जो गर्नुभएको छ त्यसमा होसमा ऐसे गर्नको निम्ति पनि हामी तयार छौँ। जन्मोत्सव मनाउनु त यसरी मलाई पनि लोभ लाग्यो है, अब मैले पनि बहिना राखेँ, अर्कोचोटि यहीँ जन्मोत्सव मनाउँछु। किनभने समाजको लागि केही गरेर जन्मदिनलाई सेलिब्रेसन गर्नु जस्तो भव्यतापूर्ण काम केही पनि हुँदैन। तपाईँलाई थाहा छ, अस्तित्ववादी दार्शनिक अल्बेयर कामु हरेक आफ्नो जन्मदिनमा जब केक काटिन्थ्यो, मैन फुकिन्थ्यो, त्यतिखेर रुनुहुन्थ्यो अरे, किनभने मेरो आयु एक वर्ष छोटियो भनेर। तर हामी कति सुखी छौँ, हामी कति प्रसन्न मुद्रामा हुन्छौँ, हामी त आफ्नो आयु एक वर्ष घट्यो भन्दैमा चिन्ता गर्दैनौँ, हाँस्छौँ, सेलिब्रेसन गर्छौँ। यही हो हाम्रो खास विशेषता, हामी नेपालीहरूको, हामी देशभक्तहरूको विशेषता यही हो। यहाँ सबै जाति, भाषा, वर्ण, लिङ्ग आदि इत्यादि हटाएको छ र सबैको आदर कदर भएको छ। म सबैलाई फेरि पनि सेवालो भन्न चाहन्छु, सेवा भन्न चाहन्छु, जोजोलोपा भन्न चाहन्छु, फ्याफुल्ला भन्न चाहन्छु। अनि छुटेको के छ? नमस्कार होला, नमस्कार पनि भन्न चाहन्छु। र भाउजूलाई आज सविता भाउजू, सविता नेम्बाङ भाउजूलाई उहाँको शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना फेरि टक्र्याउन चाहन्छु। उहाँको सुस्वास्थ्य होस्, दीर्घायु होस्, उत्तरोत्तर प्रगति होस्, बाबु नानीहरूको पनि जय कल्याण होस्, नेम्बाङ कुलको इज्जतलाई बाबु नानीहरूले सातौं आसमानमा पुर्याइदिनुहोस्, देश विदेशमा तपाईँहरूको नाम चम्कियोस्, काम पनि भव्य सभ्य गरिमामय होस् र यहाँहरूले आँटे चिताएका सबै कामहरू पुरा हुन्। पूर्वाञ्चलबाट उदाएको यो सूर्य संसारभरि चहक र महक बोकेर फेरि पनि अगाडि बढोस्, म यही भन्न चाहन्छु। र wish you all the best, always be happy भन्दै मेरो मनका शुभकामनाका शब्दहरू यही टक्र्याउन चाहन्छु। शुभकामना छ है, शुभकामना। धन्यवाद।